जापानिज भाषा भर्खरै पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। जापानिज भाषामा कसरी बोल्ने भन्ने कुरा चाहिँ यो भिडियोमा हामी सिकाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईलाई चाहिएको कुराहरू जता नै हुन सक्छ। भिडियो लामो हुनेछ है। ल, यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा दैनिक जीवनमा र काम गर्ने ठाउँमा बोल्न सकिने महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। आज बिहान कति बजे उठ्नुभयो? आज बिहान कति बजे उठ्नुभयो भनेर सोध्नु पर्यो भने केसा नान्जी नि ओकिमासिताका, केसा नान्जी नि ओकिमासिताका। केसा भनेको आज बिहान, नान्जी नि कति बजे, ओकिमासिताका उठ्नुभयो। केसा नान्जी नि ओकिमासिताका, आज बिहान कति बजे उठ्नुभयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 6 बजे उठे, 6 बजे उठेको थिएँ अथवा उठे भन्नु पर्यो भने रोकुजी नि ओकिमासिता, रोकुजी नि ओकिमासिता, 6 बजे उठेको थिएँ। रोकुजी नि ओकिमासिता, 6 बजे उठे। अथवा हिजोबाट सुतेकै छैन, हिजोबाट सुतेकै छैन। अब हुन्छ नि त कहिलेकाहीँ नाइट कामहरू, नाइट काम भयो भने त बिहान उठ्ने कुरै भएन होइन, सुते सुते के अरे काम गरा गरे हुने भयो। त्यही भएर किनौकारा नेतेनाइ देश, किनौकारा नेतेनाइ देश भनेको हिजोबाट सुतेको छैन भनेको है। किनौकारा हिजोबाट, नेतेनाइ देश सुतेको छैन। अब अर्को नेक्स्ट हेरौँ है। नुहाउनु भयो, तपाईँ नुहाउनु भयो भनेर सोध्नु पर्यो भने आबिमासिताका, आबिमासिताका नुहाउनु भयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर नुहाएँ, अँ नुहाइसकेँ भन्नु पर्यो भने हाई आबिमासिता, हाई आबिमासिता, हजुर नुहाएँ। अथवा अह आज नुहाएको थिइनँ अथवा आज नुहाइन भन्नु पर्यो भने इए क्योवा आबिमासेन देसिता, इए क्योवा आबिमासेन देसिता, अह आज नुहाएको थिइनँ भनेर भनेको। इए भनेको अह, क्यौ भनेको आज, आबिमासेन देसिता भनेको नुहाएको थिइनँ भनेको है त। अर्को नेक्स्ट हेरौँ है। खाजा के खानुभयो, खाजा के खानुभयो भनेर सोध्नु पर्यो भने आशा गोहान वा नानी ओ ताबेमासिताका, आशा गोहान वा नानी ओ ताबेमासिताका, खाजा के खानुभयो, बिहानको खाजा के खानुभयो भनेर सोधेको है। ब्रेकफास्ट के खानुभयो भनेर सोध्नु पर्यो भने आशा गोहान वा नानी ओ ताबेमासिताका भनेर सोध्न सक्ने हुनुभयो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ब्रेड र अन्डा खाएँ, ब्रेड र अन्डा खाएँ भन्नु पर्यो भने पान्तो तामागो ओ ताबेमासिता, पान्तो तामागो ओ ताबेमासिता। पान भनेको ब्रेड, तो भनेको र, तामागो अन्डा, ताबेमासिता खाएँ, ब्रेड र अन्डा खाएँ भन्नु पर्यो भने पान्तो तामागो ओ ताबेमासिता। अथवा पानी बाहेक केही पनि खाएको छैन, मैले पानी मात्रै खाएको, त्यो बाहेक अरू केही पनि खाएको छैन भन्नु पर्यो भने मिजुसिका नानीमो ताबेमासेन देसिता, मिजुसिका नानीमो ताबेमासेन देसिता। मिजु भनेको पानी, सिका बाहेक, नानीमो केही पनि, ताबेमासेन देसिता खाएको छैन भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। कहाँ खाजा खानुभयो, तपाईँले कहाँ खाजा खानुभयो भनेर सोध्नु पर्यो भने दोकोदे आशा गोहान ओ ताबेमासिताका, दोकोदे आशा गोहान ओ ताबेमासिताका। दोकोदे भने कहाँ, आशा गोहान ब्रेकफास्ट बिहानको खाजा, ताबेमासिताका खानुभयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। घरमै खाएँ, मैले त घरमै खाएको भन्नु पर्यो भने उची दे ताबेमासिता, उची दे ताबेमासिता घरमै खाएँ। अथवा आज रेस्टुरेन्टमा खाएँ, आज रेस्टुरेन्टमा खाएँ भन्नु पर्यो भने क्यौवा रेसुतोरान्दे ताबेमासिता, क्यौवा रेसुतोरान्दे ताबेमासिता, आज रेस्टुरेन्टमा खाएँ भनेको है। क्यौवा भनेको आज, रेसुतोरान्दे रेस्टुरेन्टमा, ताबेमासिता खाएँ भने त। अर्को नेक्स्ट हेरौँ है। हिजोको होमवर्क गर्नुभयो, हिजोको होमवर्क गृह कार्य गर्नुभयो भनेर सोध्नु पर्यो भने किनौनो सुकुदाई ओ सिमासिताका, किनौनो सुकुदाई ओ सिमासिताका, हिजोको होमवर्क गर्नुभयो भनेर सोधे। किनौनो हिजोको सुकुदाई होमवर्क सिमासिताका गर्नुभयो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर सकाइसके, अँ मैले त सकाइसकेँ भनेर भन्नु पर्यो भने हाई मौ ओवारीमासिता, हाई मौ ओवारी मासिता हजुर सकाइसके, गरेर भ्याइसके भनेको है। अथवा अह अझै सकेको छैन, अह मैले त अझै पनि भ्याएको छैन नि त, सकेको छैन नि त भन्नु पर्यो भने इए मादा वात्ते नाइ देश। इए मादा वात्ते नाइ देश भनेको इए भनेको अह, मादा अझै, वात्ते नाइ देश सकेको छैन। अर्को नेक्स्ट हेरौँ है। लन्च कति बेला खानुहुन्छ? लन्च कति बेला खानुहुन्छ भनेर सोध्नु पर्यो भने हिरु गोहान वा नान्जिनी ताबेमास्का। हिरु गोहान वा नान्जिनी ताबेमास्का। हिरु गोहान भनेको लन्च, नान्जिनी कति बजे है, कति बेला, कति बजे जे भन्ने एउटै हो, ताबेमास्का खानुहुन्छ। हिरु गोहान वा नान्जिनी ताबेमास्का, लन्च कति बजे खानुहुन्छ भनेर सोधे है त, दिउँसो खाजा भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 12 बजेतिर हो, 12 बजेतिर हो भनेर भन्नु पर्यो भने जिउनिजी गोरो देश। जिउनिजी गोरो देश भनेको 12 बजेतिर हो। अथवा सधैँ 1 बजे खाने गर्छु, सधैँ 1 बजे खाने गर्छु भनेर भन्नु पर्यो भने इचुमो इचिजिनी ताबेतेइमास। इचुमो इचिजिनी ताबेतेइमास। इचुमो भनेको सधैँ, इचिजिनी 1 बजे, ताबेतेइमास खाने गर्छु। अर्को नेक्स्ट हेरौँ है। काम कति बजेबाट हो? काम कति बजेबाट हो भनेर सोध्नु पर्यो भने सिगोतो वा नान्जी कारा देशका। सिगोतो वा नान्जी कारा देशका। सिगोतो भने काम, नान्जी कारा कति बजेबाट, देशका हो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। बिहान 9 बजेबाट हो, बिहान 9 बजेबाट हो भन्नु पर्यो भने आशा कुजिकारा देश। आशा कुजिकारा देश। आशा भनेको बिहान, कुजिकारा 9 बजेबाट, देश भनेको हो। अथवा दिउँसो 10 बजेबाट हो, रातिको काम हो भनेको है। ठिक छ, दिउँसो 10 बजेबाट छ भन्नाले पिएम भन्न खोजेको है। रातिको काम भएकाले चाहिँ 10 बजेबाट हो भन्न खोजेको है। गोगो जिउजी कारा देश। गोगो जिउजी कारा देश मतलब रातिको पिएम 10 ओ क्लक भनेको है। अनि सिन्यानो सिगोतो देश, सिन्या भनेको रातिको, सिगोतो देश काम हो भनेर भने है त। ठिक छ, अर्को नेक्स्ट हेरौँ है। हिजो परिवारलाई फोन गर्नुभयो? तपाईँले हिजो परिवारलाई फोन गर्नुभयो त भनेर सोध्नु पर्यो भने किनौ खाजोकुनी देनवा सिमासिताका। किनौ खाजोकुनी देनवा सिमासिताका। किनौ भनेको हिजो, खाजोकुनी परिवारलाई, देनवा फोन, सिमासिताका गर्नुभयो भनेर सोधे होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर हिजो गरे, अँ हिजो गरे भनेर भन्नु पर्यो भने हाई किनौ सिमासिता। हाई किनौ सिमासिता। हाई भनेको हजुर, किनौ भनेको हिजो, सिमासिता गरे। अथवा एक हप्ता अघि गरेको थिएँ, एक हप्ता अगाडि गरेको थिएँ भनेर भन्नु पर्यो भने इस्यु खान मायनी सिमासिता। इस्यु खान मायनी सिमासिता। इची र स्यु खान जोड्दा इस्यु खान हुन्छ है। इस्यु खान मायनी सिमासिता, एक हप्ता अघि गरेको थिएँ। इस्यु खान एक हप्ता, मायनी अघि, सिमासिता गरेको थिएँ। अर्को नेक्स्ट हेरौँ है। सबैजना सन्चै हुनुहुन्थ्यो? सबैजना सन्चै हुनुहुन्थ्यो भनेर सोध्नु पर्यो भने मिन्ना गेन्की देसिताका। मिन्ना गेन्की देसिताका, सबैजना सन्चै हुनुहुन्थ्यो भनेको है। मिन्ना भनेको सबैजना, गेन्की सन्चै, देसिताका हुनुहुन्थ्यो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर सबैजना सन्चै हुनुहुन्थ्यो, हजुर सबैजना नै सन्चै हुनुहुन्थ्यो भन्नु पर्यो भने हाई मिन्ना गेन्की देसिता। हाई मिन्ना गेन्की देसिता। हाई भनेको हजुर, मिन्ना सबैजना, गेन्की देसिता सन्चै हुनुहुन्थ्यो। अथवा अह बहिनी बिरामी थिइन् है, सबै सन्चै थिएनन्, बहिनी चाहिँ बिरामी थिइन् भन्नु पर्यो भने इए इमौतोगा बेउकी देसिता। इए इमौतोगा बेउकी देसिता। इए भनेको अह भनेको, इमौतो भनेको बहिनी, बेउकी बिरामी, देसिता भनेको थिइन् भनेको है। इए इमौतोगा बेउकी देसिता, अह बहिनी बिरामी थिइन् भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। गएको महिनाको भाडा तिर्नुभयो? तपाईँले गएको महिनाको भाडा तिर्नुभयो भनेर सोध्नु पर्यो भने सेन्गेचुनो याचिन ओ हाराइमासिताका। सेन्गेचुनो याचिन ओ हाराइमासिताका। सेन्गेचुनो गएको महिनाको, याचिन भाडा, हाराइमासिताका तिर्नुभयो भनेर सोधे।
सेनगेचु नो याचिन ओ हाराइमासिता का, गएको महिनाको भाडा तिर्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर तिरिसके, अँ मैले त तिरिसकेँ नि त भन्नु पर्यो भने हाई मौ हाराइमासिता, हाई मौ हाराइमासिता, हजुर अलरेडी नै तिरिसके भनेर भने। अथवा तिरे तर पैसा पुगेन, तिर्नु त तिरे तर पैसा नै पुगेन नि त भनेर भन्नु पर्यो भने हारात्ता केदो ओखानेगा तारिना खत्ता, हारात्ता केदो ओखानेगा तारिना खत्ता, अन्तिममा देश भने पनि हुन्छ नभने पनि हुन्छ है। हारात्ता केदो तिरे तर ओखाने पैसा तारिना खत्ता भनेको पुगेन, इनफ भएन भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। स्कुल कति बजे जानुहुन्छ? तपाईँ चाहिँ स्कुल कति बजे जानुहुन्छ भनेर सोध्नु पर्यो भने गाक्कोए नान्जिनी इकिमासु का, गाक्कोए नान्जिनी इकिमासु का। गाक्को भनेको स्कुल, नान्जिनी कति बजे, इकिमासु का जानुहुन्छ भनेर सोधे। गाक्कोए नान्जिनी इकिमासु का, स्कुल कति बजे जानुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 7 बजे जान्छु, 7 बजे जान्छु भनेर भन्नु पर्यो भने सिचिजिनी इकिमास, सिचिजिनी इकिमास भनेको 7 बजे जान्छु भनेको सिचिजिनी 7 बजे, इकिमास जान्छु। अथवा 8 बजे घरबाट निस्किन्छु, 8 बजे घरबाट निस्किन्छु भन्नु पर्यो भने हाचिजिनी उची ओ देमास, हाचिजिनी उची ओ देमास। हाचिजिनी भनेको 8 बजे है, उची भने घर, ओ बाट यो पार्टिकल आयो, देमास भनेको निस्किन्छु। हाचिजिनी उची ओ देमास, 8 बजे घरबाट निस्किन्छु भने है त। अर्को नेक्स्ट हेरौँ है। कम्पनीतिर कति बजे जानुहुन्छ? तपाईँ कम्पनीतिर कति बजे जानुहुन्छ भन्नु पर्यो भने खाइसाए नान्जिनी इकिमासु का, खाइसाए नान्जिनी इकिमासु का। खाइसा भने कम्पनी, ए भनेको तिर, नान्जिनी कति बजे, इकिमासु का जानुहुन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कम्पनी 9 बजेबाट भएकाले 8 बजे जान्छु है। कम्पनी चाहिँ 9 बजेबाट हो, त्यही भएर 8 बजीसम्म चाहिँ म चाहिँ त्यहाँ पुग्ने गरी जान्छु भन्नु पर्यो भने खाइसा वा कुजी कारानोदे हाचिजिनी इकिमास, खाइसा वा कुजी कारानोदे हाचिजिनी इकिमास। खाइसा भने कम्पनी, कुजी कारा 9 बजेबाट, नोदे भएकाले, हाचिजिनी 8 बजे, इकिमास जान्छु। अथवा नजिक भएकाले 15 मिनट अघि जान्छु, एकदमै नजिक छ त्यही भएर 15 मिनट अघि जान्छु भन्नु पर्यो भने चिखाइदेस कारा जुगो फुन माएनी इकिमास, चिखाइदेस कारा जुगो फुन माएनी इकिमास। चिखाइदेस कारा नजिक भएकाले, जुगो फुन माएनी 15 मिनट अघि, इकिमास जान्छु है त। अर्को नेक्स्ट हेरौँ है। ल, काम कस्तो छ? काम कस्तो छ भनेर सोध्नु पर्यो भने सिगोतो वा दौ देसका, सिगोतो वा दौ देसका, काम कस्तो छ भनेर सोधे। सिगोतो भने काम, दौ देसका कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हल्का गाह्रो छ, थोरै गाह्रो छ भनेर भन्नु पर्यो भने चोत्तो ताइहेन देस, चोत्तो ताइहेन देस। चोत्तो भनेको हल्का, ताइहेन गाह्रो, देस भनेको छ। अथवा एकदमै थाकिन्छ, काम त ठिकै तर एकदमै थाकिन्छ भनेर भन्नु पर्यो भने सुगोई चुखारेमास, सुगोई चुखारेमास, एकदमै थाकिन्छ, सुगोई एकदमै, चुखारेमास थाकिन्छ भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। खाना खाइसक्नुभयो? तपाईँले खाना खाइसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ गोहान ओ ताबेमासिता का, मौ गोहान ओ ताबेमासिता का, खाना खाइसक्नुभयो भनेर सोधे। मौ अलरेडी, गोहान खाना, ताबेमासिता का खाइसक्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह अझै बाँकी छ, मतलब खाएको छैन अझै भन्नु पर्यो भने इए मादा देस, इए मादा देस भनेको अह अझै बाँकी छ भनेको, इए भनेको अह, मादा देस अझै बाँकी छ। अथवा आज साथीसँग बाहिर खाएँ, आज साथीसँग बाहिर खाएँ भन्नु पर्यो भने क्यौ तोमोदाची तो सोतो दे ताबेमासिता, क्यौ तोमोदाची तो सोतो दे ताबेमासिता। क्यौ भनेको आज, तोमोदाची तो साथीसँग, सोतो दे बाहिर, ताबेमासिता खाएँ भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है।
बिरामी हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ भनेर सोध्नु पर्यो भने अरूलाई बेउकी देशका, बेउकी देशका बिरामी हुनुहुन्छ भनेर सोधेको है। बेउकी देशका भनेको बिरामी हुनुहुन्छ भनेर सोधे है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर, अवस्था खराब छ, हल्का चाहिँ मलाई चाहिँ अलिकति कस्तो कस्तो लागिरहेछ भनेर भन्नु पर्यो भने हाई गुवाइगा वारुई देश, हाई गुवाइगा वारुई देश, हजुर अवस्था खराब छ, मतलब अलिकति चाहिँ नराम्रो फिल गरिरहेको छु भन्न खोजेको है। अथवा हिजो 4 घन्टा बाहेक सुत्न सकिनँ, त्यसैले हिजो म खासै धेरै सुत्न सकेको छैन, त्यही भएर चाहिँ अलिकति बिरामी जस्तो भएको छु भन्नु पर्यो भने किन यो जिकान सिका नेमासेन देस्ता करा, किन यो जिकान सिका नेमासेन देस्ता करा, किन भनेको हिजो, यो जिकान 4 घन्टा, सिका बाहेक, नेमासेन देसिता करा सुत्न सकिन, त्यसैले। अब अर्को नेक्स्ट हेरौँ है। औषधि खाँदै हुनुहुन्छ, तपाईँले औषधि खाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कुसुरियो नोन्दे इमास्का, कुसुरियो नोन्दे इमास्का, कुसुरी भनेको औषधि, नोन्दे इमास्का खाँदै हुनुहुन्छ भनेर सोधे होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह खाएको छैन, अह खाएको छैन भन्नु पर्यो भने इए नोन्दे इमासेन, इए नोन्दे इमासेन, इए भनेको अह, नोन्दे इमासेन खाएको छैन। अथवा हजुर हिजोबाट खाँदैछु, बिरामी थिएँ त्यही भएर हिजोबाट औषधि खाँदैछु भनेर भन्नु पर्यो भने हाई किनौ कारा नोन्दे इमास, हाई किनौ कारा नोन्दे इमास, हाई भनेको हजुर, किनौ कारा हिजोबाट, नोन्दे इमास खाँदैछु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सस्तो वस्तु किन्न चाहन्छु, कहाँ किन्दा ठिक होला? सस्तो वस्तु किन्न चाहन्छु, कहाँ किन्दा ठिक होला भन्नु पर्यो भने यासुइमोनो खाइताई देश, यासुइमोनो हो खाइताई देश है। यासुइमोनो भनेको सस्तो वस्तु, खाइताई देश किन्न चाहन्छु, दोकोदे कहाँ, खत्तारा किन्दा, यी देशका ठिक हुन्छ भनेकै, ठिक छ। यासुइमोनो खाइताई देश दोकोदे खत्तारा यी देशका सस्तो वस्तु किन्न चाहन्छु, कहाँ किन्दा ठिक होला भनेर सोध्यो है त। अब यसको रिप्लाई हेरौँ है। नजिकै ठुलो सुपर मार्केट छ है, मतलब त्यहाँ जानुहोस् भन्न खोजेको है। नजिकै ठुलो सुपर मार्केट छ भन्नु पर्यो भने चिखाकुनी ओकी सुपागा आरिमास, चिखाकुनी ओकी सुपागा आरिमास भनेको नजिकै ठुलो सुपर मार्केट छ भनेर भनेको है त। अथवा त्यो त मलाई थाहा छैन, त्यो त कहाँ सस्तो कहाँ पाउँछ मलाई थाहा छैन भन्नु पर्यो भने सोरेगा वातासिमो वाकारिमासेन, सोरेगा वातासिमो वाकारिमासेन, त्यो त मलाई पनि थाहा छैन भनेको है। सोरेगा त्यो त, वातासिमो मलाई पनि, वाकारिमासेन थाहा छैन भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। हस्पिटल जान चाहन्छु, जाने तरिका सिकाइदिनुहोस्। हस्पिटल जान चाहन्छु, जाने तरिका सिकाइदिनुहोस् भन्नु पर्यो भने बेउइन ए इकिताई देश, बेउइन ए इकिताई देश, इकी खाता हो ओसिएते कुदासाई, इकी खाता हो ओसिएते कुदासाई। बेउइन भनेको हस्पिटल है, ए इकिताई देश जान चाहन्छु, इकी खाता जाने तरिका, ओसिएते कुदासाई भनेको सिकाइदिनुहोस् भनिदिनुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ट्याक्सीमा चढेर ड्राइभरलाई भन्नुभयो भने हुन्छ है, मलाई सोध्नु पर्दैन, ट्याक्सी चढेर चाहिँ ट्याक्सीको ड्राइभरलाई भन्नुभयो यो हस्पिटल जान चाहन्छु भनेर भन्नुभयो भने चाहिँ ठिकै हुन्छ, खासै के गर्नु पर्दैन भन्नु पर्यो भने ताकुसेनी नोत्ते उन्तेन सिउनी इत्तारा दाइजोबु देश, ताकुसेनी नोत्ते उन्तेन सिउनी इत्तारा दाइजोबु देश। ताकुसेनी नोत्ते भनेको ट्याक्सीमा चढेर, उन्तेन सिउनी ड्राइभरलाई, इत्तारा भन्नुभयो भने दाइजोबु देश ठिकै हुन्छ, हुन्छ भनेको है त। अथवा सँगै जाउँ कि, तपाईँलाई बाटो थाहा छैन भने म पनि तपाईँसँग सँगै जाउँ कि भनेर भन्नु पर्यो भने इस्योनी इकिमा स्योका, इस्योनी इकिमा स्योका, सँगै जाउँ कि भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। यहाँ लेखेको छ गर्ने तरिका सिकाउनुहोस्, गर्ने तरिका भनिदिनुहोस् भनेर भन्नु पर्यो भने यारी खाता हो ओसिएते कुदासाई, यारी खाता हो ओसिएते कुदासाई, यारी खाता गर्ने तरिका, ओसिएते कुदासाई सिकाउनुहोस् भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। मैले गरेको जसरी गर्नुहोस्, उसले आफूले गर्ने तरिका सिकाएर चाहिँ तपाईँले त्यो अनुसारै गर्नुहोस् भनेर भन्नु परेन। उसले के भन्छ, वातासी गा यात्ता तोरी नि यात्ते कुदासाई। वातासी गा यात्ता तोरी नि यात्ते कुदासाई। वातासी गा मैले, यात्ता गरेको, तोरी नि जसरी, यात्ते कुदासाई गर्नुहोस्। अथवा अहिले व्यस्त छु, पछि सिकाउँछु। अहिले म चाहिँ हल्का व्यस्त छु, पछि सिकाउँछु भन्नु पर्यो भने इमा इसोगासी देस, आतो दे ओसिएमास। इमा इसोगासी देस, आतो दे ओसिएमास। इमा भनेको अहिले, इसोगासी देस व्यस्त छु, आतो दे ओसिएमास पछि सिकाउँछु भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। फोन गर्नुहोस्। फोन गर्नुहोस् भनेर भन्नु पर्यो भने देनवा ओ खाकेते कुदासाई। देनवा ओ खाकेते कुदासाई। देनवा ओ खाकेते कुदासाई भनेको फोन गर्नुहोस् भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हुन्छ, घरमा पुगेपछि गर्छु। हुन्छ, घरमा पुगेपछि गर्छु भनेर भन्नु पर्यो भने हाई उचिनी चुई तारा सिमास। हाई उचिनी चुई तारा सिमास। हुन्छ, घरमा पुगेपछि गर्छु भने। अथवा हुन्छ, अब गर्छु, भइहाल्छ नि, अब गर्छु भनेर भन्नु पर्यो भने हाई इमा खाकेमास। हाई इमा खाकेमास। हुन्छ, अब गर्छु भने हाई भनेको हुन्छ, इमा अब अथवा अहिले, खाकेमास गर्छु भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। सम्पर्क गर्नुहोस् है। कोही पनि मान्छेहरू आउँदैछ तपाईँलाई भेट्न होइन, अरू पनि छन् मान्छेहरू, ऊ चाहिँ आएन टाइममा, तपाईँलाई के भन्छ सबैजनाले? रेनराकु सिते कुदासाई। रेनराकु सिते कुदासाई भनेको सम्पर्क गर्नुहोस् अथवा फोन गर्नुहोस् भन्न खोजेको है त। यो भनिसकेपछि रिप्लाई हेरौँ है। अब गर्छु। अब गर्छु भनेर भन्नु पर्यो भने कोरेकारा सिमास। कोरेकारा सिमास भनेको अब गर्छु भनेर भनेको है। कोरेकारा सिमास अब गर्छु। अथवा अब 2 घन्टा जति कुर्छु, त्यो पछि पनि आएन भने चाहिँ म गर्छु भनेर भन्नु पर्यो भने आतो निजिकान गुराई माचिमास। आतो निजिखान गुराई माचिमास। आतो भनेको अब, निजिखान गुराई 2 घन्टा जति, माचिमास कुर्छु भनेर भनेको है। आतो निजिखान गुराई माचिमास। अब 2 घन्टा जति कुर्छु भनेर भने त। अर्को नेक्स्ट हेरौँ है। घर पुग्नुभयो, तपाईँ घर पुग्नुभयो भनेर सोध्नु पर्यो भने उचिनी चुकीमासिताका। उचिनी चुकीमासिताका, घर पुग्नुभयो भनेर सोधे, ठिक छ। उचिनी घर चुकीमासिताका, पुग्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अब 10 मिनटमा पुग्छु, अझै पुगेको छैन, म चाहिँ 10 मिनटमा पुग्छु भनेर भन्नु पर्यो भने आतो जुप्पुन्दे चुकिमास। आतो जुप्पुन्दे चुकिमास। आतो भनेको अब, जुप्पुन्दे 10 मिनटमा, चुकिमास भनेको पुग्छु भनेको है। अथवा अझै थोरै समय लाग्छ, ल पुग्न पुग्न आँटे, अब थोरै समय मात्रै लाग्छ भनेर भन्नु पर्यो भने मौ सुकोसी जिकानगा खाकारिमास। मौ सुकोसी जिखानगा खाकारिमास। अझै थोरै समय लाग्छ भनेको है। मौ अझै, सुकोसी थोरै, जिखानगा खाकारिमास समय लाग्छ। अर्को नेक्स्ट हेरौँ है। सबै सँगै हो, तपाईँहरू सबैजना सँगै हो भनेर सोध्नु पर्यो भने मिन्ना इस्यो देसका। मिन्ना इस्यो देसका। मिन्ना सबै, इस्यो देसका सँगै हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह, म एक्लै हो है, सबै सँगसँगै होइन, म त एक्लै हो भनेर भन्नु पर्यो भने इए वातासिवा हितोरी देस। इए वातासिवा हितोरी देस। इए भनेको अह, वातासिवा म, हितोरी देस एक्लै हो। अथवा चाहिँ हजुर सबै सँगै हो, तपाईँले भने जस्तै हामी सबै सँगै हो भनेर भन्नु पर्यो भने हाई मिन्ना इस्यो देस। हाई मिन्ना इस्यो देस। हजुर सबै सँगै हो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। जम्मा कति भयो, टोटल कति भयो भनेर सोध्नु पर्यो भने जेम्बुदे इकुरा देसका। जेम्बुदे इकुरा देसका। जम्मा कति भयो, टोटल कति भयो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 500 येन भयो। 500 येन भयो भनेर भन्नु पर्यो भने गोह्याकु एन नि नारिमासिता। गोह्याकु एन नि नारिमासिता भनेको 500 येन भयो भनेर भनेको है। अथवा यसो हिसाब गर्छु है, म चाहिँ यसो हिसाब गरेर भन्छु नि त भनेर भन्नु पर्यो भने चोत्तो केइसान सिमास। चोत्तो केइसान सिमास। यसो हिसाब गर्छु भनेको, चोत्तो भनेको यसो, केइसान हिसाब, सिमास भनेको गर्छु भनेर भनेको है त। ल, अब अर्को हेरौँ है।
पहिला जानुभएको छ, कुनै पनि ठाउँमा चाहिँ योभन्दा अगाडि गइसक्नु भएको छ भनेर सोध्नु पर्यो भने माएनी इत्ता कोतोगा आरिमासका, माएनी इत्ता कोतोगा आरिमासका। माएनी भनेको पहिला, इत्ता कोतोगा आरिमासका भनेको जानुभएको छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह, एक पटक पनि छैन। अह, एक पटक पनि गएको छैन अथवा छैन भनेर भन्नु पर्यो भने इए इक्खाइमो नाइदेस। इए इक्खाइमो नाइदेस। इए भनेको अह, इक्खाइमो एक पटक पनि, नाइदेस छैन भनेको है। अथवा हजुर, परिवारसँग एक पटक गएको थिएँ। हजुर, परिवारसँग एक पटक गएको थिएँ भनेर भन्नु पर्यो भने हाई खाजोकुतो इक्खाइ इकिमासिता। हाई खाजोकुतो इक्खाइ इकिमासिता। हजुर, परिवारसँग एक पटक गएको थिएँ भनेको है। हाई भनेको हजुर, खाजोकुतो परिवारसँग, इक्खाइ एक पटक, इकिमासिता गएको थिएँ। अर्को नेक्स्ट हेरौँ है। पहिला प्रयोग गर्नुभएको छ है, योभन्दा अगाडि यो कुरा चाहिँ प्रयोग गर्नु भएको छ भनेर सोध्नु पर्यो भने माएनी चुखात्ता कोतोगा आरिमासका। माएनी चुखात्ता कोतोगा आरिमासका। माएनी भनेको पहिला, चुखात्ता कोतोगा आरिमासका प्रयोग गर्नुभएको छ भनेर सोध्यो है। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। अह, अझै बाँकी छ। अह, अझै बाँकी छ मतलब अझै मैले यो गरेको छैन, प्रयोग गरेको छैन भनेर भन्नु पर्यो भने इए मादा नाइदेस। इए मादा नाइदेस। अह, अझै बाँकी छ भनेको, इए भनेको अह, मादा अझै, नाइदेस बाँकी छ अथवा छैन भनेर भनेको है। अथवा यो देखेको पनि छैन, मैले त यो त देखेको पनि छैन भन्नु पर्यो भने कोरेवा मिता कोतोमो आरिमासेन। कोरेवा मिता कोतोमो आरिमासेन। कोरेवा भनेको यो, मिता कोतोमो देखेको पनि, आरिमासेन छैन भने है त। अर्को नेक्स्ट हेरौँ है। काम कति बजे सकिन्छ? काम कति बजे सकिन्छ भनेर सोध्नु पर्यो भने सिगोतो वा नान्जिनी ओवारिमासका। सिगोतो वा नान्जिनी ओवारिमासका। सिगोतो भनेको काम, नान्जिनी कति बजे, ओवारिमासका सकिन्छ, इन्ड हुन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। 6 बजेतिर सकिन्छ। 6 बजेतिर सकिन्छ भन्नु पर्यो भने रोकुजी गोरोनी ओवारिमास। रोकुजी गोरोनी ओवारिमास। रोकुजी 6 बजे, गोरोतिर, ओवारिमास सकिन्छ भने है त। अथवा ओभरटाइम भएको दिन 9 बज्छ। ओभरटाइम भयो भने चाहिँ त्यो दिन चाहिँ 9 बज्छ भनेर भन्नु पर्यो भने जाङ्ग्योगा आरुही वा कुजिनी नारिमास। जाङ्ग्योगा आरुही वा कुजिनी नारिमास। जाङ्ग्यो भनेको ओभरटाइम, आरुही वा भएको दिन, कुजिनी नारिमास भनेको 9 बज्छ भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ है। आज जापानिज खाना खाने होइन त? आज जापानिज खाना खाने होइन त भनेर सोध्नु पर्यो भने क्यौवा वासोकुओ ताबेमासेनका। क्यौवा वासोकुओ ताबेमासेनका। क्यौवा भनेको आज, वासोकु जापानिज खाना, ताबेमासेनका खाने होइन त भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हुन्छ, खान जाउँ, भइहाल्छ नि, खान जाउँ भनेर भन्नु पर्यो भने हाई ताबेनी इकिमासौ। हाई ताबेनी इकिमासौ। हुन्छ, खान जाउँ भनेर भनेको है। हाई भनेको हुन्छ, ताबेनी इकिमासौ खान जाउँ। अथवा आज नेपाली खाना खान चाहन्छु। आज नेपाली खाना खान चाहन्छु भनेर भन्नु पर्यो भने क्यौवा नेपारू रेउरी हो ताबेताई देस। क्यौवा नेपारू रेउरी हो ताबेताई देस। क्यौ भनेको आज, नेपारू रेउरी नेपाली खाना, ताबेताई देस खान चाहन्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। आउने हप्ता कतै घुम्न जाने होइन त? आउने हप्ता चाहिँ कतै घुम्न जाने होइन त भनेर सोध्नु पर्यो भने राइसु दोकोकाए आसोबिनी इकिमासेनका। राइसु दोकोकाए आसोबिनी इकिमासेनका। राइसु आउने हप्ता, दोकोका कतै, आसोबिनी घुम्न, इकिमासेनका जाने होइन त। राइसु दोकोकाए आसोबिनी इकिमासेनका। आउने हप्ता कतै घुम्न जाने होइन त भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। काम भएकाले जान सक्दिनँ। काम छ त्यसैले जान सक्दिनँ, जान मिल्दैन भन्नु पर्यो भने यौजीगा आरिमासकारा इकेमासेन। यौजीगा आरिमासकारा इकेमासेन। यौजी काम, आरिमासकारा भएकाले, इकेमासेन जान सक्दिनँ। अथवा हजुर कता जाने हो, हजुर भइहाल्छ नि, कहाँ जाने हो भनेर सोध्नु पर्यो भने हाई दोको ए इकिमास का, हाई दोको ए इकिमास का। है हाई भनेको हजुर, दोको कता, इकिमास का जाने हो भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। काम सकिएपछि के गर्नुहुन्छ, काम सकिएपछि के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने सिगोतो वा ओवात्तारा नानी ओसिमास का, सिगोतो वा ओवात्तारा नानी ओसिमास का। सिगोतो भने काम, ओवात्तारा सकिएपछि, नानी ओसिमास का के गर्नुहुन्छ भनेर सोधे है त। सिगोतो वा ओवात्तारा नानी ओसिमास का, काम सकिएपछि के गर्नुहुन्छ भने है त। रिप्लाई हेरौँ है। घर फर्किन्छु, घर फर्किन्छु भन्नु पर्यो भने उचिए खाएरिमास, उचिए खाएरिमास, घर फर्किन्छु। अथवा किनमेल गर्न जान्छु, म किनमेल गर्न जान्छु भन्नु पर्यो भने खाइमोनो नि इकिमास, खाइमोनो नि इकिमास भनेको किनमेल गर्न जान्छु भने खाइमोनो भने किनमेल, नि इकिमास गर्न जान्छु। अर्को नेक्स्ट हेरौँ है। यो काम सुरु गरे कहिले हो, यो काम सुरु गरेको कहिले हो भनेर सोध्नु पर्यो भने कोनो सिगोतो हो हाजिमेता नो वा इचु देशका, कोनो सिगोतो हो हाजिमेता नो वा इचु देशका। कोनो भनेको यो, सिगोतो काम, हाजिमेता नो वा सुरु गरेको, इचु देशका कहिले हो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। एक वर्ष लागिसक्यो, एक वर्ष भइसक्यो भनेर भन्नु पर्यो भने मौ इचिनेन्नी नारीमासिता, मौ इचिनेन्नी नारीमासिता, एक वर्ष लागिसक्यो अथवा एक वर्ष भइसक्यो भने। अथवा गएको हप्ता मात्रै सुरु गरेको, गएको हप्ता मात्रै सुरु गरेको हो भनेर भन्नु पर्यो भने सेन्स्यु हाजिमेता बाकारी देश, सेन्स्यु हाजिमेता बाकारी देश। सेन्स्यु भने गएको हप्ता, हाजिमेता बाकारी देश भनेको गएको हप्ता मात्रै सुरु गरेको, जस्ट धेरै भएन, गएको हप्ता मात्रै सुरु गरेको हो भन्नु पर्यो नि, बाकारी फर्मको प्रयोग गरिन्छ है त। अर्को नेक्स्ट हेरौँ है। मलाई परिचय गराउनुहोस्। अब यो मलाई परिचय गराउनुहोस् कस्तो बेला भन्ने भन्दाखेरि चाहिँ तपाईँलाई काम चाहिएको छ भने चाहिँ अर्को कम्पनीमा तपाईँलाई चाहिँ परिचय गराउने भन्ने हुन्छ क्या है। त्यो भन्नु पर्यो भने वातासियो शौखाई सिते कुदासाई, वातासियो शौखाई सिते कुदासाई, मलाई परिचय गराउनुहोस् भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। काम छैन र, काम छैन र भनेर सोध्नु पर्यो भने सिगोतोगा नाइ देशका, सिगोतोगा नाइ देशका, सिगोतो भने काम, नाइ देशका आरिमासेनका छैन र भनेर सोध्यो। अथवा अहिले काम छैन नि है, मेरो कम्पनीमा त कामै छैन नि त अहिले भनेर भन्नु पर्यो भने इमा सिगोतोगा नाइ देशने, इमा सिगोतोगा नाइ देशने, इमा भनेको अहिले, सिगोतो काम, नाइ देशने छैन नि है भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। है भोलि फुर्सदमा हुनुहुन्छ, तपाईँ भोलि फ्री हो, भोलि फुर्सदमा हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आसिता हिमा देशका, आसिता हिमा देशका, भोलि फुर्सदमा हुनुहुन्छ भनेर सोधेको है। आसिता भनेको भोलि, हिमा भनेको फुर्सद, देशका हुनुहुन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह काम छ, म फुर्सदमा छैन, काम छ भनेर भन्नु पर्यो भने इए सिगोतोगा आरिमास, इए सिगोतोगा आरिमास, इए भनेको अह, सिगोतोगा आरिमास भनेको काम छ भनेर भनेको। अथवा हजुर किन होला, हजुर किन होला भनेर सोध्नु पर्यो भने हाई नान्दे देशका, हाई नान्दे देशका, हाई भनेको हजुर, नान्दे देशका भनेको किन होला भनेर क्वेसन सोधेको है त। अर्को नेक्स्ट हेरौँ है। किनमेल गर्ने ठाउँ भनिदिनुहोस्, कहाँ किनमेल गर्ने हो त्यो ठाउँ भनिदिनुहोस् भनेर भन्नु पर्यो भने खाइमोनो नो बास्यो हो ओसिएते कुरेमासेनका, खाइमोनो नो बास्यो हो ओसिएते कुरेमासेनका, खाइमोनो नो बास्यो भने किनमेल गर्ने ठाउँ, ओसिएते कुरेमासेनका भनिदिनु हुन्न त अथवा भनिदिनुहोस् भनेर चाहिँ राम्रोसँग भनेको है त। अब यो भनेपछि रिप्लाई हेरौँ है। नजिकैको सुपर मार्केटतिर जानुहोस्, नजिकैको सुपर मार्केटतिर जानुहोस् भनेर भन्नु पर्यो भने चिखाकुनो सुपाए इत्ते कुदासाई, चिखाकुनो सुपाए इत्ते कुदासाई, चिखाकुनो नजिकैको, सुपाए सुपर मार्केटतिर, इत्ते कुदासाई जानुहोस्। अथवा स्कुल अगाडि ठुलो पसल छ, स्कुल अगाडि ठुलो पसल छ नि त, त्यही जानुहोस् भन्न खोजेको है। गाक्कोनो मायनी ओकी मिसेगा आरिमास है, गाक्कोनो मायनी ओकी मिसेगा आरिमास, गाक्कोनो मायनी स्कुल अगाडि, ओकी ठुलो, मिसेगा आरिमास पसल छ है त। अर्को नेक्स्ट हेरौँ है। कति घन्टा जति गर्न सकिन्छ, कति घन्टा जति ओभर टाइम गर्न सकिन्छ है, कति घन्टा जति ओभर टाइम गर्न सकिन्छ भनेर सोध्नु पर्यो भने जाङ्ग्यो वा नानजिखान गुराई देखिमास का, जाङ्ग्यो वा नानजिखान गुराई देखिमास का, कति घन्टा जति ओभर टाइम गर्न सकिन्छ भनेर सोधेको। जाङ्ग्यो ओभर टाइम, नानजिकान कति घन्टा, गुराई जति, देखिमास का गर्न सकिन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कति घन्टा गर्न चाहनुहुन्छ, तपाईँ कति घन्टा गर्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने नानजिकान यारिताई देशका, नानजिखान यारिताई देशका, नानजिखान कति घन्टा, यारिताई देशका गर्न चाहनुहुन्छ भनेर भने। अथवा 3 घन्टा जति गर्न सकिन्छ जस्तो लाग्छ, 3 घन्टा जति गर्न सकिन्छ जस्तो लाग्छ भनेर भन्नु पर्यो भने सानजिकान गुराई देखिरु तो ओमोइमास, सानजिकान गुराई 3 घन्टा जति, देखिरु गर्न सकिन्छ, तो ओमोइमास जस्तो लाग्छ। अर्को नेक्स्ट हेरौँ है। 28 घन्टाभन्दा माथि काम गर्न सकिन्छ, 28 घन्टाभन्दा माथि काम गर्न सकिन्छ भनेर सोध्नु पर्यो भने निजु हाचिजिकान इजो हाताराकेमास का, निजु हाचिजिखान इजो हाताराकेमास का, निजु हाचिजिकान 28 घन्टा, इजो भन्दा माथि, हाताराकेमास का, हाताराकेमास का काम गर्न सकिन्छ भनेर सोध्यो है त। रिप्लाई हेरौँ है। अह यहाँ मिल्दैन, यहाँ त मिल्दैन नि त भनेर भन्नु पर्यो भने इए कोकोवा दामेदेश, इए कोकोवा दामेदेश, यहाँ त एकदमै बिल्कुलै मिल्दैन भनेको है। अथवा अह गर्न मिल्दैन, हुँदैन, यहाँ चाहिँ मिल्दैन, यहाँ चाहिँ गर्न मिल्दैन भन्नु पर्यो भने इए देखिनाइ देश। हेर्दा सेम सेम छ तर अलिकति यहाँको वर्डहरू फरक छ, दुईवटै तरिकाबाट भन्न मिल्छ भन्न खोजेको है। इए देखिनाइ देश, अह गर्न मिल्दैन। अर्को नेक्स्ट हेरौँ है। अब हेरौँ यसलाई जापानिज भाषामा के भनिन्छ भनेर सोध्नु पर्यो भने, यसलाई जापानिज भाषामा के भनिन्छ भन्नु पर्यो भने कोरेवा निहोन्गो दे नान्देसका, कोरेवा निहोन्गो दे नान्देसका, कोरेवा भनेको यसलाई, निहोन्गो दे जापानिज भाषामा, नान्देसका के भनिन्छ अथवा के हो भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सरलाई सोध्नुहोस्, मलाई थाहा छैन, सरलाई सोध्नुहोस् भन्नु पर्यो भने सेन्सेई नि किते कुदासाई, सेन्सेई नि किते कुदासाई, सेन्सेई नि सरलाई, किते कुदासाई सोध्नुहोस्। अथवा डिक्सनरी हेर्नुहोस्, डिक्सनरी हेर्नुहोस्, मलाई थाहा भएन भन्नु पर्यो भने जिस्यो मिते कुदासाई, जिस्यो मिते कुदासाई, जिस्यो भनेको डिक्सनरी, मिते कुदासाई हेर्नुहोस् भनेर भने है त। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। अनि अन्त्यमा लाइक, कमेन्ट, सब्सक्राइब त छँदैछ है त। मिनासान इस्सो नि गाम्बारिमासौ। बाई।